विदेशी मुद्राको सञ्चित राम्रो छ, ब्यालेन्स अफ पेमेन्टको अवस्था राम्रो छ, तरलताको अवस्था राम्रो छ, ब्याजदर डबल डिजिटमा भयो भनेर कमेन्ट भइरहन्थ्यो, अहिले सिङ्गल डिजिटमा आएको छ, यो राम्रो छ। मुद्रास्फीति मूल्य वृद्धि यो चाहिँ काबुभित्रै प्रक्षेपणको सीमाभित्रै रहेको छ। यो चाहिँ सेयर बजार लगायतका कतिपय अर्थतन्त्रका केही पक्षहरूमा एउटा चाहिँ गतिशीलता देखा परेको छ। यस प्रकारका केही राम्रा पक्षहरू चाहिँ छन्। तर म सँगसँगै समिति समक्ष समिति आदरपूर्वक के भन्न चाहन्छु भने यो प्रगतिसँग यहाँहरू पनि सन्तुष्ट हुनुहुन्न, म स्वयं सन्तुष्ट छैन। हामीले धेरै प्रगति गर्नु छ। समस्याहरूको यो चाङलाई एक एक गरेर पन्छ्याउँदै उपलब्धि आर्जन गर्नु छ। त्यसतर्फ हामीले सार्थक र प्रभावकारी कदम चाल्नु छ। यो प्रतिबद्धता र यो दृढता पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। जहाँसम्म सामान्यज्यूहरूले यो राख्नुभएको छ कि वास्तवमा राजस्व परिचालनको सन्दर्भमा राजस्व परिचालनका बारेमा म एउटा अनुरोध गर्न के चाहन्छु भने गत वर्ष यो पहिलो 4 महिनामा हाम्रो राजस्व वृद्धिको अनुपात चाहिँ 3% थियो। 3%को वृद्धि दरमा हामी थियौँ अघिल्लो वर्ष। अहिले चाहिँ हामी करिब करिब 16-17% को हाराहारीमा राजस्व वृद्धि भएको छ। यो चाहिँ गत वर्ष हामी 3%मा थियौँ, अहिले 16-17% को हाराहारीमा आएका छौँ। यो चाहिँ यत्तिकै त जरुर भएन, यसका निम्ति हामी सबैको साझा प्रयासले काम गरेकै छ। सरकारले पनि त्यसका निम्ति सिरियस इनिसिएसन लिएकै छ। तर म सँगसँगै के भन्न चाहन्छु भने राजस्व प्रशासनमा रहेका समस्याहरू लाई चाहिँ हामी सिरियसली हेरिरहेका छौँ र त्यहाँभित्र कुनै पनि प्रकारको लिकेज, सिपेज, चुहावट, अनियमितता, यो चाहिँ यी सबै कुरालाई रोक्नका निम्ति हाम्रा प्रयासहरू सघन ढङ्गले हामीले अगाडि बढाएका छौँ। द्रुत गस्ती टोलीदेखि लिएर अनेकन प्रकारका त्यो मोनिटरिङ गर्ने मेकानिजमहरूलाई पनि हामीले मोबिलाइज गरेका छौँ। तर पनि म के मान्दछु भने हाम्रा प्रयासहरू सम्पूर्ण रूपमा सफल भइसकेका छैनन्। हामीले चाहिँ सबै चिज दुरुस्त गर्न सकेका छैनौँ। त्यो चाहिँ धेरै भनौँ न बिग्रिएको अवस्थाबाट दुरुस्त गर्नुपर्ने जुन स्थिति हो त्यस हिसाबले दुरुस्त गर्न अझै बाँकी छ। हामीले केही भनौँ न सिग्निफिकेन्ट प्रोग्रेस भन्छु म यसलाई, 3%को वृद्धिबाट 16-17% वृद्धिको तहमा आइपुग्नु एउटा सिग्निफिकेन्ट प्रोग्रेस नै हो। तर यसमा चित्त बुझाएर बस्नु हुँदैन भन्ने म राख्न चाहन्छु। सँगसँगै एउटा स्थिति के छ भनेदेखि हामी बजेट निर्माण गर्ने बेलामा हामीलाई के प्रेसर हुन्छ भनेदेखि पहिला हामी प्रायः प्रायः म कसैलाई लक्षित गर्दिनँ, किन यो बजेट त जुन बजेट मैले कार्यान्वयन गर्दैछु कि अघि माननीय वर्षमानजीले राख्नुभयो कि सच्चाइ त त्यही नै हो। एकजनाले चाहिँ सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्ने, अर्कोले चाहिँ बजेट त्यसलाई चाहिँ बजेट प्रस्तुत गर्ने, अर्कोले बजेट कार्यान्वयन गर्ने, त्यो स्थिति त देखा परेकै छ। त्यस कारणले म कसैतिर लक्षित गर्दिनँ। तर एउटा हाम्रो स्थिति के छ त भन्दाखेरि बजेट निर्माण गर्दा हामी पहिला यो साइजको बजेट बनाउने भन्छौँ, अनि त्यो चाहिँ त्यो लोड कहाँ गर्ने त भन्दाखेरि अब अन्यत्र डिस्ट्रिब्युट गर्दाखेरि जति बच्छ त्यो रेभेन्यूमा लोड गर्ने। रेभेन्यूमा लोड गर्दा त्यसको इम्प्याक्ट के छ त भन्दाखेरि अहिले हामीले राजस्वको लक्ष्य प्राप्त गर्नको निम्ति, पुरा गर्नको निम्ति 30-31% वृद्धि गर्नुपर्छ। 30-31% वृद्धि गत वर्ष हामीले कति वृद्धि गऱ्यौँ? 10%को हाराहारीमा वृद्धि गऱ्यौँ। त्योभन्दा अगाडि हामी कहाँ थियौँ? त्योभन्दा पछाडि थियौँ। भने त्यो ठाउँबाट एकैचोटि 30%को राजस्व, 31%को राजस्व वृद्धि गर्ने जुन बजेटको एम्बिसन छ, लक्ष्य छ, म यो लक्ष्य पुरा गर्नुपर्छ भनेरै लागिरहेको छु। तर हामीले यो रियालिटीलाई पनि सँगसँगै देख्नुपर्छ कि गत वर्ष हामीले 10%को हाराहारी वृद्धि गरेका थियौँ, त्योभन्दा अगाडि अघिल्लो वर्ष त्योभन्दा हामी पछाडि थियौँ। यो वर्ष हामीले 30% वृद्धिको लक्ष्य राखिरहेका छौँ र त्यो लक्ष्य पुरा गर्न सक्दा मात्रै बजेटको सन्तुलन कायम हुने हो। त्यसले गर्दाखेरि यो स्थितिका बिचमा हामीले राजस्व प्रशासनलाई अझ प्रभावकारी बनाउने, त्यहाँभित्र रहेका व्यक्ति विकृतिहरूलाई नियन्त्रण गर्ने, साँच्चै नै काबु भएर जानेहरूलाई दण्डित गर्ने, यो सारा तरिकाहरूलाई पनि हामीले अपनाउनु पर्नेछ। र सँगसँगै केही विरासतका केही हाम्रा भनौँ न पूर्ववर्ती निर्णयहरूको इम्प्याक्ट पनि छ राजस्वमा, राजस्व परिचालनमा। म जस्तो स्पष्टसँग के राख्न चाहन्छु भनेदेखि हामीले एउटा समयमा यो चाहिँ इम्पोर्टमा एउटा चाहिँ भनौँ न रेस्ट्रिक्सनको स्थिति हामीले अवलम्बन गऱ्यौँ। त्यति बेला के भयो त भन्दाखेरि वैधानिक च्यानलबाट नआउने तर अवैधानिक च्यानलबाट आउने, त्यो एउटा च्यानलै सेट गरेको छ। त्यो च्यानल ब्रेक गर्नुपर्ने स्थिति छ। यहाँले यस बिचमा देख्नुभएको छ होला, कतिपय ठाउँमा त्यो चाहिँ तस्करीका भनौँ गैर कानुनी ढङ्गले इम्पोर्ट गरिएका सामानहरू जफ्त गर्ने जाँदाखेरिमा सङ्गठित रूपमा चाहिँ हाम्रो राजस्वका कर्मचारीमाथि आक्रमण भएको, गाडी तोडफोड भएको पनि यहाँले सुन्नुभएको छ। त्यो तहसम्म गएर भए पनि हामी चुहावट नियन्त्रण गर्छौँ भन्ने त्यो विश्वासको साथमा सरकार राजस्व परिचालनमा लागेको छ। फेरि पनि मान्यज्यूहरूले जुन सबै यो चाहिँ चुहावट, अनियमितता, गैर कानुनी धन्दा, तस्करी, इलिगल इम्पोर्ट एक्सपोर्ट, यी सबै कुराहरूलाई चाहिँ के भने सम्पूर्ण रूपमा समाप्त गर्नुपर्छ भन्ने समितिमा व्यक्त विचार मान्यज्यूहरूको अभिव्यक्तिप्रति मेरो हार्दिक सम्मान छ। त्यसलाई मैले चाहिँ मार्गदर्शक भनिनेछु। अब जहाँसम्म यो अब अहिले चाहिँ यो ब्याजदर त घटेको छ, तर लिक्विडिटी पनि पर्याप्त छ, तर डिस्पर्स भएको छैन। मैले यस बिचमा राष्ट्र ब्याङ्कसँग पनि बसेर कुरा गरेको छु। मैले खास गरिकन यो चाहिँ अर्थ मन्त्रालयका सम्बद्ध पदाधिकारीलाई सँगै राखेर कुरा गरेँ। यो चाहिँ लिक्विडिटी बढ्यो र ब्याजदर घट्यो भनेर हामी चित्त बुझाएर बस्ने हो र? यो त डिस्पर्स हुनु पऱ्यो नि, उत्पादनमा, उत्पादकत्व वृद्धिमा, रोजगारी सृजनामा यो चाहिँ खर्च हुनु पऱ्यो। त्यसका निम्ति हामीले के गर्नुपर्छ, त्यसतर्फ हाम्रो ध्यान जानुपर्छ भन्ने हिसाबले हामीहरू सघन छलफलमै छौँ। र यसमा यस सन्दर्भमा समिति समक्ष समिति मान्यज्यूहरूले पनि व्यक्त गर्नुभएको विचारलाई हामी सिरियसली लिन्छौँ। यो मैले यो राख्न चाहेको। जहाँसम्म यो नियामक निकायको सन्दर्भमा पनि मान्यज्यूहरूले कुरा राख्नु भएको छ। नियामक निकायले प्रभावकारी ढङ्गले नियमन गरेन भनेदेखि त्यसको असर चाहिँ धेरै फराकिलो हुन्छ। त्यसतर्फ अर्थ मन्त्रालयको ध्यान सिरियसली गएकै छ, जानेछ। हामीले चाहिँ जस्तो केही महत्त्वपूर्ण निकायहरू छन्, बिमा प्राधिकरण छ, धितोपत्र बोर्ड छ, राष्ट्र ब्याङ्क छ जस्ता यस्ता महत्त्वपूर्ण नियामक निकायहरूको प्रभावकारी व्यवस्थापनतर्फ यहाँहरूले दिनुभएको सुझावप्रति मेरो कुनै थप टिप्पणी छैन। त्यसप्रति मेरो सम्मान नै छ। अब यो चाहिँ सेयर बजारको सन्दर्भमा एउटा मेरो के भनाइ छ भनेदेखि सेयर बजारमा खास गरी लामो समयदेखि नेतृत्वविहीन जस्तो पनि स्थिति रह्यो। अहिले हामी एक ढङ्गले त्यसलाई व्यवस्थापन गरेका छौँ। अब सेयर बजारमा दुई तिनवटा प्रश्नमा क्रमशः ग्रेजुअली अगाडि त बढ्दैछ, तर यसमा हाम्रो ध्यान जानुपर्ने कुरा के छ भने कर्नरिङ नहोस्, इन्साइडर ट्रेडिङ नहोस् र खास गरिकन इन्भेस्टरहरू भिक्टिम नहुन्, उनीहरूको लगानी नडुबोस्, यस कुरामा हाम्रो ध्यान जानुपर्ने आवश्यकता छ। हामी ध्यान दिइ पनि रहेका छौँ। तर सँगसँगै के छ भनेदेखि यो क्रमशः यो चाहिँ सेयर बजारप्रति जुन प्रकारको क्रमशः वृद्धि भइरहेको छ, यो यसलाई चाहिँ एउटा दिगो व्यवस्थापन गर्ने, दिगो ढङ्गले सेयर बजारको प्रवर्धन गर्ने, यसतर्फ चाहिँ सरकारको ध्यान छ। र यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने होइन, तर दिगो व्यवस्थापनमा ध्यान दिनुपर्छ। कुनै पनि प्रकारका अनुचित कामहरू यसमा नहुन् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। यो चाहिँ लगानीको वातावरणको सन्दर्भमा मेरो भनाइ के छ भनेदेखि वास्तवमा हाम्रा कानुनहरू अन्तर्विरोधी छन्, त्यो धेरै धेरै देखिन्छ। अन्तर्विरोधी कानुनहरूलाई हामीले कसरी चाहिँ एउटा कानुन लिएर कार्यान्वयन जाँदा अर्को कानुनले अवरोध सिर्जना गरिदिन्छ, यस्तो खालको चाहिँ छ। र त्यसले गर्दाखेरि हामीले समग्रतामा लगानीका निम्ति परिस्थिति अनुकूल बनोस् भन्ने हिसाबले विगतमा पनि प्रयासहरू भएका छन्, तर अझै हामीले चाहिँ चाहेको लगानी आउन सकिरहेको छैन। किन कतिपय मुलुकहरूमा साँच्चै नै लगानीकर्ताहरू, संसारभरिका लगानीकर्ताहरू जान्छन्, किन हामी कहाँ यति धेरै प्रयास गर्दा पनि आउन सकिरहेका छन्? यसतर्फ हाम्रो ध्यान जान जरुरी छ। र कानुनी प्रश्नमा समस्या छ, हामी कानुनको प्रश्नमा प्रवेश गरेर उहाँ अरू ठाउँमा समस्याहरू छन् भने ती ठाउँमा पनि प्रवेश गरेर लगानीको निम्ति अनुकूल परिस्थिति निर्माण गर्नुपर्छ भन्ने त्यो सोचमा सरकार छ। त्यस निम्ति हामीले सरकारले अलिकति गृह कार्य सुरु गरेको पनि म मानिसहरूलाई अवगत गराउन चाहन्छु। र यही लगानीकै सन्दर्भमा एउटा चाहिँ हामी इतिहासमा पहिलोपटक पूर्ववर्ती मान्यज्यूहरूले इनिसिएसन लिनुभएको थियो। अहिले चाहिँ हामी यो हिजो सुरु भएको कामलाई त्यसलाई एउटा निष्कर्षमा पुर्याएका छौँ कि इतिहासमा पहिलोपटक हाम्रो राष्ट्रको यो सोभरेन कन्ट्री रेटिङको काम सकिएको छ। ग्लोबल्ली एउटा रिपुटेड संस्था फिच रेटिङले चाहिँ यसको रेटिङको काम गरेको छ र उनीहरूले त्यो हामीले पनि पहिलोचोटि गरे हुनाले वास्तवमा त्यसको प्रोसिड्योर के हो, यिनीहरूले के कुरा गर्छन् भन्ने कुराको त्यति धेरै जानकारी पनि थिएन। काम गर्दै जाँदा धेरै कुरा थाहा पनि भयो। म्यासिभली उनीहरूले चाहिँ हाम्रा सबै अर्थतन्त्रका सबै इन्डिकेटर्सहरूको बारेमा जानकारी लिएर अनि त्यसका आधारमा उनीहरूले निर्णय गर्दा रहेछन् र अनेकन पटक भ्युजहरू एक्सचेन्ज गर्ने, इन्फर्मेसनहरू प्रोभाइड गर्ने यो प्रोसेसबाट जानुपर्ने हुँदो रहेछ। र अन्तत उनीहरूले चाहिँ उनीहरू एउटा निष्कर्षमा पुगे र त्यो निष्कर्षमा पुगिसकेपछि हाम्रो सहमतिमा सार्वजनिक गर्नुपर्ने स्थिति हुन्थ्यो। र उनीहरूले भने कि हामीले रेटिङको क्रममा नेपाल BB- को पोजिसनमा छ।
यो डबल बी माइनसको पोजिसन हामी के गरौँ, तपाईँहरू सार्वजनिक गर्न तयार हुनुहुन्छ भनेपछि हाम्रो सहमतिमा फिच रेटिङले यो डबल बी माइनस हाम्रो नेपालको कन्ट्री रेटिङको पोजिसनलाई उनीहरूले सार्वजनिक गरेका छन् र आज हामी डबल बी माइनसको पोजिसनमा छौँ। डबल बी माइनस भनेको चाहिँ अब साउथ एसियाको कन्टेक्स्टमा हेर्दाखेरि इन्डिया पछिको हाम्रो नेपाल दोस्रो हुँदो रहेछ। इन्डिया नम्बर त्यो अगाडि छ, त्यसपछि हामी दोस्रो हुँदो रहेछौँ। यसको अर्थ के भने नेपालमा लगानीका निम्ति यो रेटिङको नतिजाले स्वाभाविक रूपमा सन्देश वर्ल्ड वाइड नै गएको छ कि नेपालमा लगानीका निम्ति अनुकूल परिस्थिति छ भन्ने सन्देश गएको छ। अब तर यो सन्देश आफैमा सफिसियन्ट हुँदैन। यसका निम्ति यो रेटिङको नतिजाबाट हामीले लाभ लिन सक्नुपर्छ। त्यसका निम्ति हामीले गर्नुपर्ने धेरै कामहरू छन्, त्यसतर्फ हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसतर्फ हामीले ध्यान दिनु नै छौँ। यसमा सबैको म साथ समर्थनको पनि म आशा अपेक्षा गर्दछु। र यो अब हामी कहाँ कस्तो छ भन्दाखेरि यो चाहिँ मिलेमतो आदि इत्यादिका सन्दर्भमा मैले के भन्न चाहन्छु भने यो राजस्वकै सन्दर्भमा पनि जस्तो अघि यो चाहिँ ट्याक्स तिर्न जाँदाखेरि मान्छेहरूले चाहिँ घुस दिनुपर्ने आदि इत्यादि भन्ने प्रसङ्ग छ। म के अनुरोध गर्न चाहन्छु, त्यस्तो चिजहरू सूचनाको रूपमा हामीले पायौँ भनेदेखि त्यस्ता कुराहरूलाई कुनै पनि हालतमा टोलरेट गरिने छैन। म यो चाहिँ राख्न चाहन्छु। मिलोमतीको प्रश्नमा पनि यो कुरा राख्न चाहन्छु। र अब कस्तो छ भन्दाखेरि हामीको कतिपय संस्थाहरू 12 वर्षदेखि चाहिँ त्यो अडिट नभएर बसिरहेको छ। बिमाको एउटा संस्था यहाँ एउटा अर्थमन्त्रीलाई बिदा गर्यो, अर्को अर्थमन्त्रीलाई बिदा गर्यो, अर्को अर्थमन्त्री आइरहेको छ, त्यसलाई पहिला बिदा गरिसकेको थियो, यसलाई पनि बिदा गर्ला जस्तो छ, तर गर्दैन। मैले अस्ति सिरियस मिटिङ राखेर भनेको छु, तपाईँहरूले फागुन महिनाभित्र अडिट गर्न डकुमेन्ट छैन भने पनि त अडिट गर्नु पऱ्यो नि, यो कार्यकालको डकुमेन्ट छैन भनेर भन्नु सक्नु पऱ्यो। अब चाहिँ भेटिएन भन्नु पऱ्यो, अब के अडिट नै नगर्ने? यस हिसाबका हामी वास्तवमा व्यथितिहरू विभिन्न कर्नरमा चाङ लागेर बसेको अवस्था छ। त्यसलाई क्रमशः क्रमशः सफा गर्दै जानुपर्ने स्थिति छ। त्यसतर्फ पनि यो ध्यान हाम्रो गएको छ। राजस्व छुटको विषयमा हामी एकदमै होसियार छौँ। हामीले अहिलेसम्म त्यो वास्तवमा यो चाहिँ यतिकै हेफाजाटी छुटका कुराहरूमा लागेकै छैन, लाग्नु पनि हुँदैन। त्यसमा हाम्रो ध्यान छ। यो हामीले चाहिँ खास गरी भ्याटको सन्दर्भमा हामी सिङ्गल रेटमा हामी छौँ। अब यो चाहिँ इन्डियामा भनौँ न मल्टिपल रेट छ। यो चाहिँ यसलाई के गर्ने कसो गर्ने यस विषयमा हामी बजेट निर्माण गर्ने बेलासम्म यहाँसँग सल्लाह पनि गर्छौँ, परामर्श पनि गर्छौँ, उचित निष्कर्षमा पुग्नुपर्छ। वास्तवमा एउटा पोलिसीहरूमा एउटा भनौँ न कम्प्याटेबल पोलिसी हुँदाखेरि इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ छिमेकीहरूमा भन्ने कुरा चाहिँ यहाँले जुन राख्नु भएको छ त्यस कुरामा मेरो सहमति नै छ। त्यसबाहेक चाहिँ म यो वित्तीय व्यवस्थापनका विषयमा अलिक पछि भन्छु, यसमा अलिकति मलाई पनि एकदम लागिरहेको मन छोइरहेको विषय छ, त्यसमा अलिकति पछि कुरा गर्छु। त्यसबाहेक चाहिँ यो माननीय वर्षमान पुन्जीले राख्नु भएको छ कि यो भुक्तानीको सन्दर्भमा सरकारको दृष्टिकोण के हो भनेदेखि अनि यो सृजित भुक्तानीको दायित्वबाट सरकारले स्केप गर्न मिल्दैन। भुक्तानीको दायित्व यदि लिगल कानुन सम्मत ढङ्गको भुक्तानीको दायित्व हो भने त्यो दायित्व पुरा गर्नुपर्छ। कुनै पनि एउटा चाहिँ नागरिकले मैले भुक्तानी पाएन भनेर सडकमा हिँड्ने स्थिति आउन हुँदैन भन्ने कुरामा सरकार होसियार छ। तर स्वाभाविक रूपमा के थियो त भन्दाखेरि अब गत वर्षको भुक्तानी दायित्व केही बाँकी थियो, त्यो भुक्तानी दायित्व को भुक्तानी गर्ने सन्दर्भमा केही अलिकति सुरुका दिनहरूमा केही प्रेसरको स्थिति थियो, हामी त्यसलाई म्यानेज गरिरहेका छौँ र धेरै हदसम्म त्यो म्यानेज भइ पनि सकेको छ। मैले पब्लिकली भनेको छु, तपाईँले कसैले भुक्तानी पाउनु भएको छ भने छैन भने लिगली क्लेम गर्नुहोस्, तपाईँले पाउनुहुन्छ भनेर त्यो खालको प्रबन्ध अहिले गरिएको पनि छ। यसलाई भुक्तानी नरोक्ने कुरामा सरकार प्रतिबद्ध छ। यो चाहिँ खर्चको सन्दर्भमा सरकारले चाहिँ यो चाहिँ अर्थ मन्त्रालयले सहजीकरण गर्ने नै हो, त्यसमा कुनै दुविधै भएन। अब खर्च सम्बन्धित मन्त्रालयले नै गर्नुपर्छ। र यसमा चाहिँ के छ भने अहिले मैले जुन भनिरहेको छु यो योजनाहरूको सन्दर्भमा मैले चाहिँ के भन्न खोजेको मात्रै हो भनेदेखि आयोजनाहरूको वर्गीकरण चाहिँ गर्नुपर्ने नै भयो। हामीसँग कस्ता प्रकृतिका आयोजना छन् त? हामी जस्तो कि हामी कहाँ चाहिँ पुग्ने हो, यस विषयमा एउटा क्लियरिटी त चाहियो भन्ने हिसाबले मैले कुराकानी गरेको हो। हामीसँग कस्तो छ त भन्दाखेरि राष्ट्रिय गौरवका, राष्ट्रिय महत्त्वका, राष्ट्रिय प्राथमिकता प्राप्त अध्ययन भएका बहुवर्षीय राम्रो प्रतिफल दिने आयोजना पनि छन्। बिना अध्ययनका, जसलाई हामी बोलीचालीको भाषामा खल्तीका योजना भन्छौँ, बिना अध्ययनका खल्तीका हजारौँ हजार आयोजना पनि छन्।
तिनको अध्ययन छैन, तिनको आवश्यकता यकिन गरिएको छैन, तिनको कुनै अध्ययन गरिएको छैन, कुनै त्यसको डिपिआर बनेको छैन, प्रारम्भिक अध्ययन गरिएको छैन, त्यसको लागत अनुमान गरिएको छैन, के प्रतिफल दिन्छ छैन। त्यस्ता पनि त हजारौँ हजार योजना त छन्। अब ती सबै योजनाहरूको चाहिँ क्या एउटा वेटेज उस्तै हुन्छ त? हुँदै हुँदैन। त्यसले गर्दाखेरि अहिले हाम्रो फोकस कहाँ हुनुपर्ने जरुरत छ त भन्दाखेरि हामी राष्ट्रिय गौरवका, राष्ट्रिय प्राथमिकता प्राप्त, राष्ट्रिय महत्त्वका, राम्रो प्रतिफल दिने त्यस प्रकृतिका आयोजनाहरूमा बढ्ता फोकस गर्नुपर्छ। यदि त्यो अध्ययन नभएका आयोजनाहरू अहिले चाहिँ हामी त्यो बिना अध्ययन त कार्यान्वयनमा जाँदैनौँ। त्यस्तो अवस्थामा हामी त्यतातिर गयो, जस्तो अघि माननीय प्रकाश सरले पनि भन्नुभयो, त्यस्ता आयोजनाका बजेटहरूलाई हामी चाहिँ अध्ययन भएका आयोजनाहरू, चालु आयोजनाहरू जहाँ रिसोर्सको कन्स्ट्रेन्ट छ त्यतातिर डाइभर्ट गर्न सक्छौँ भन्ने कोणबाट नै त्यो कुरा गरेर मैले विचारमा ठिकै कुरा गरेको छु भन्ने नै लाग्छ। यसको अर्थ के होइन भनेदेखि पार्लियामेन्टले पास गरेर बजेट कटौती गर्ने मोटिभबाट मैले बोलेको छु भन्ने कुरा होइन, तर ती योजनाहरू एउटा ड्यु कोर्सबाट इम्प्लिमेन्टेसनमा जाँदा पनि ड्यु कोर्सबाट जाउन् भन्ने मेरो चाहिँ चाहना हो। त्यस हिसाबले नै म यहाँ राख्न चाहन्छु। अब एउटा यसै प्रसङ्गमा यो जस्तो कि हामी यो वित्तीय व्यवस्थापन कसरी गर्छौँ, आयोजनाहरूको छनौट कसरी गर्छौँ, कार्यान्वयन कसरी गर्छौँ भन्ने एउटा सिरियस समस्यामा हामी चाहिँ छौँ जस्तो मैले महसुस गरेको छु। जस्तो हामीले सङ्घीयतामा गयौँ, हामी सङ्घीयता त हाम्रो छनौट हो नि, तिन तहको सरकार, तिन तहको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका छ। तिन तहको सरकारले उस्तै आयोजना उत्तिकै गर्ने हो भनेदेखि यो सङ्घीयताको के मतलब भयो त? मैले यसबाट के देखेँ भने रात यो बजेट मैले पनि बनाएको, मैले कसैलाई मैले आलोचना पनि म गर्दिनँ, मैले समेत बनाएको नि, मैले यो बजेटको पक्षमा बोलेको छु, यो बजेटको पक्षमा मतदान गरेको छु भनेपछि त मैले पनि बनाएको बजेट हो। त्यस कारणले अझ म त त्यति बेला पनि मेरो पार्टी सरकारमा थियो भन्दाखेरि मैले कसैतिर लक्षित गरेको छैन। तर हामी कस्तो ठाउँमा छौँ त भन्दाखेरि हामीसँग लाखका योजना छन्। एउटा त मैले 75,000को पनि देखेँ, 75 मैले रात साँच्चै नै भनेको यहाँले चाहिँ त्यो 75,000को पनि, यदि हामीले सङ्घीय सरकारले 75,000को योजना कार्यान्वयन गर्ने हो भने प्रदेशले कत्रो गर्ने, पालिकाले कत्रो गर्ने, वडाले कत्रो गर्ने, उपभोक्ता समितिले कत्रो गर्ने हो। हामी त्यहाँ छौँ, यो ढङ्गले हुँदैन। त्यस कारणले हामीले चाहिँ वास्तवमा यो अब हामीले चाहिँ कस्तो आयोजना र कस्तो कार्यक्रम सङ्घले गर्ने, कस्तो आयोजना र कस्तो कार्यक्रम प्रदेशले गर्ने, कस्तो आयोजना र कस्तो कार्यक्रम पालिकाले गर्ने भन्ने कुरामा एउटा स्पष्ट डिमार्केसन नगर्ने हो भनेदेखि हामीले यसै त हामी रिसोर्सको यो खालको कन्स्ट्रेन्ट सीमामा छौँ हामी। अहिले हामी चाहिँ के राजस्वले चाहिँ साधन खर्च धान्न हामीलाई धौधौ छ। अब विकास गर्नको पुँजीगत खर्चका निम्ति हामी लोनमा वा ग्रान्टमा वा वैदेशिक सहयोगमा या आधारित हुनुपर्ने स्थिति छ। यस्तो अवस्थामा हामीले चाहिँ विनियोजन गर्ने विनियोजन कौशल हाम्रो कमजोर भयो भने हामीसँग भएको रिसोर्स ठिक ढङ्गले युटिलाइज हुन सक्दैन। त्यस कारणले तिन तहको अहिले मैले यो चाहिँ यति बेलाको कुरा गरिरहेको छैन, प्रसङ्ग यहाँ उठेको हुनाले मात्रै भन्दैछु। यदि हामीले बजेट निर्माण गर्दा यो चिजलाई त हेक्का राख्नै पर्छ कि तिन तहका सरकारले कुन तहको योजना, कुन तहको कार्यक्रम कुन तहको सरकारले गर्ने भनेर चाहिँ त्यसमा चाहिँ एउटा क्लियर एउटा भिजनको साथमा हामीहरू जानै पर्ने देखिएको छ। र यसमा फेरि के छ भने कुनै यो पार्टी त्यो पार्टीको पनि प्रश्न छैन, हामी सम्पूर्ण पार्लियामेन्ट एक ठाउँमा उभिएरै निर्णय गर्नुपर्ने देख्छु मैले। अब यो हुन्छ, प्रेसर त हुन्छ होइन, तर पनि अब कस्तो भनौँ, अब योजनाहरू चाहिँ अब हामी त्यो चाहिँ यो खालको एउटा डिमार्केसन बनाएर त्यसभित्र रहने आँट चाहिँ हामीले गर्नुपर्ने स्थिति छ। र सँगसँगै आयोजनाहरूको कार्यान्वयनमा पनि अब समस्याहरू देखिएको कुरा सत्य हो। जस्तो यो बाइलेटरल इन्भेस्टमेन्टको कुराहरू अथवा मल्टिल्याटरल अथवा चाहिँ विभिन्न प्रकारका अथवा विभिन्न आयोजनाहरूमा त्यो खालको समस्या देखिएको छ। जस्तो बुटोल गैँडाकोटको कुरा अथवा पोखरा मोलिङको कुरा, यस्ता आयोजनाहरू अरू पनि आयोजनाहरूमा कार्यान्वयनका समस्याहरू देखिएका छन्। यसलाई हामी अब सिरियसली एजेन्डा बनाएर छलफल पनि गरिरहेका छौँ र हामीले सम्बन्धित के भने यो चाहिँ कस्तो छ भनेदेखि बुटोल गैँडाकोटको सडक चाहिँ एडिबीको लोन हो, कन्ट्र्याक्टर चाइनिज छ। अब के भनेदेखि ठेक्का व्यवस्थापन चाहिँ हाम्रो सडक विभागले गरिरहेको छ, त्यहाँ चाहिँ अलग आयोजना कार्यालय छ, यो खालको छ। अब हाम्रो कस्तो रहेछ प्रबन्ध भन्दाखेरि सडक ठेक्का लाग्नुभन्दा अगाडि हामीले चाहिँ त्यो चाहिँ राइट अफ वे क्लियर गर्दैनौँ। ठेक्का लागिसक्यो, अब रुख गर्ने इआई के रुख कटानका निम्ति रुख गर्न हिँड्नु पऱ्यो, इआइए गर्नु पऱ्यो, बिजुलीका पोल हटाउनका निम्ति फेरि अर्कोतिर पत्राचार गर्नु पऱ्यो, भन्दा वर्षौँ वर्ष त्यसैमा बित्ने। त्यसै नियममा उसले चाहिँ के भनेदेखि अब क्लेम गर्दै जाने भयो, अनि त्यसपछि भत्कायो, त्यसपछि निर्माण गर्ने। अब त्यो चाहिँ टाइम ओभररन, कस्ट ओभररन, कहाँ कहाँ पुग्ने स्थिति। अहिले हामी सिरियसली छलफल गरेर त्यो चाहिँ निर्माता सडक विभागसँग, भौतिक योजना मन्त्रालयसँग मात्रै होइन, हामी चाहिँ निर्माता कम्पनीसँग र निर्माता कम्पनीको सम्बद्ध मुलुकसँग पनि त्यसको चाहिँ पोलिटिकल लिडरसिपमा पनि कुराकानी गरेर हामीले चाहिँ वचन पाएका छौँ कि 2 वर्षभित्र सम्पन्न गर्ने गरी त्यो कन्ट्र्याक्टरले आफ्नो चाहिँ फिनान्सियल स्ट्रेन्थका आधारमा गर्न सक्ने भएन, हामी माथिबाट सपोर्ट गरेर भए पनि देशको पनि इज्जतको प्रश्न चाहिँ गर्छौँ भन्ने त्यो खालको वचन हामीले पाएका छौँ। यी आयोजनाहरू हुन्छ। तर यस्तै हामीले एउटा महत्त्वपूर्ण शिक्षा चाहिँ दिएको छ। अब जो नयाँ ठेक्का हामी लगाउँछौँ ती ठेक्का लगाइएका सन्दर्भमा राइट अफ वे क्लियर नगरिकन चाहिँ सुरु नगर्ने र सुरु गरेपछि टाइम बाउन्ड क्यालेन्डरको आधारमा आयोजना सम्पन्न गर्ने, त्यसतर्फ चाहिँ हामी अलिकति सिरियस हुनुपर्ने त्यो खालको स्थिति देखिएको छ। लोनको सन्दर्भमा मैले धेरै कुरा भनिरहनु पर्यो। हामी स्वाभाविक रूपमा लोनको प्रश्नमा हामी त्यस्तो धेरै लिभरेज हामीसँग छैन। लोन अनलिमिटेड ढङ्गले लोन लिने एउटा चाहिँ हो, विकसित मुलुकहरूले जापानले कुन रेसियोमा लिन्छ, अमेरिकाले कुन रेसियोमा लिन्छ, तिनीहरूको कुरा हो। हामी हाम्रो चाहिँ घाँटी हेरेर हाड निल्ने ढङ्गले सोच्दाखेरिमा हामीले लोनका निम्ति असीमित लिभरेज हामीसँग छैन। हामी त्यसमा अलिकति छनौटपूर्ण हुनैपर्ने स्थितिमा हामी छौँ र खास गरी राम्रो प्रतिफल दिने, रेट अफ रिटर्न राम्रो भएका आयोजनाहरूका निम्ति केन्द्रित हुनुपर्ने आवश्यकता छ। र कतिपय सन्दर्भमा लोनका सन्दर्भमा हाम्रो आवश्यकतामा केन्द्रित हुन सक्दा मात्रै पनि डोनरको अथवा ऋण दिनेको अथवा डोनर के अनुदान दिनेको सरकारमा होइन कि हामी हाम्रो आवश्यकता र हाम्रो प्राथमिकतामा यस नभन्न सक्ने त्यो खालको आँट चाहिँ हामीले गरेर जानै पर्ने स्थितिमा हामी छौँ। त्यो परिस्थितिले हामीले त्यहाँनिर पुर्याएकै छौँ। अब यो त्यसबाहेक एउटा अर्को विषय के भने बहुवर्षीय यो चाहिँ आयोजनाको सन्दर्भमा, बहुवर्षीय आयोजनाका सन्दर्भमा मैले एउटा कमन कन्सेन्ससको आवश्यकता मैले देखिरहेको छु। कस्तो चाहिँ चुनौतीको मैले स्थिति देखेँ भने अब बहुवर्षीय आयोजना हरेक 5 करोडको योजनालाई हामी के बहुवर्षीय दिन सक्छौँ त? त्यसरी बहुवर्षीय दिएर त्यो कहीँ हामी पुग्छौँ त? बहुवर्षीय भनेपछि त 3 वर्षभित्र 5 वर्षभित्र पुरा हुनु पऱ्यो नि। 3 वर्ष 5 वर्षको चाहिँ एलोकेसनले त्यो आयोजना सम्पन्न हुन्छ भन्ने प्रोजेक्सनको आधारमा त्यसलाई बहुवर्षीय लग्नु पऱ्यो नि। त्यसरी लग्ने हो भनेदेखि त हामीसँग त जस्तो अहिले भौतिक योजनाको कुरा गर्ने हो भने भौतिक योजनामा एउटा योजना पनि बहुवर्षीय दिन मिल्ने स्थिति छैन। सहरी विकासको अवस्था त्यस्तै छ, अर्काको अवस्था त्यस्तै छ। अब हामी यसमा अब सेलेक्टिभ नहुने हो भनेदेखि अब सिफारिस गरे जति बहुवर्षीय गर्ने हो भने हामी त बहुवर्षीय योजना र अर्को योजनाको बिचमा कुनै ग्यापै हुँदैन। त्यो ठाउँमा हामीहरू पुगेका छौँ। त्यस कारणले बहुवर्षीय भन्ने बित्तिकै यस्तो नहोस् कि योजनाको नाम त बहुवर्षीय छ तर अर्को वर्ष चाहिँ त्यो ठेका लाग्न सक्दैन, अर्को वर्ष त्यो कन्स्ट्रक्सन हुन सक्दैन, कन्स्ट्रक्सन भयो भने भुक्तानी हुन सक्दैन, त्यस्तो स्थिति नहोस्। त्यस कारणले बहुवर्षीको एउटा चाहिँ त्यसले त्यो मान्यतालाई पनि त्यसरी चाहिँ लग्नुपर्ने अवस्था छ। यसमा मैले खास गरी समितिको, खास गरी अर्थ समितिको स्ट्रङ सपोर्टको म अपेक्षा पनि गर्छु। यो चाहिँ यस विषयमा अहिले के छ भने अलिकति अनुशासनतर्फ हामी नफर्किकन हामीले चाहिँ हाम्रो अर्थतन्त्रलाई लयमा फर्काउनका निम्ति धेरै गाह्रो पर्ने अवस्था छ। यो चाहिँ मैले निवेदन गर्न चाहेको। त्यसपछि यहाँ एउटा प्रसङ्ग आएको छ, यो नयाँ चरणको आर्थिक सुधार भनी राख्नु भएको थियो वर्षमानजीले, त्यो कुरासँग हामी जानकार नै छौँ। स्वाभाविक रूपमा हामीले रिफर्म आवश्यक छ, तर त्यो रिफर्म कस्तो रिफर्म, कसरी रिफर्म, कुन उद्देश्य एचिभ गर्नका निम्ति रिफर्म भन्ने विषयमा त्यो छलफलको आवश्यकता छँदैछ। त्यस कारणले मैले विगतका सन्दर्भहरूलाई पनि स्मरण गर्दै अहिलेको आवश्यकतालाई पनि मध्यनजर गरेर वास्तवमा केही अर्थविदहरू र केही चाहिँ अनुभवी अर्थ क्षेत्रका अनुभवी व्यक्तित्वहरूलाई समेत समेटेर र निजी क्षेत्रका छाता सङ्गठनका अध्यक्षहरू, किनभने यो अर्थतन्त्रको धेरै ठुलो हिस्सा निजी क्षेत्रको छ, त्यसले गर्दाखेरि निजी क्षेत्रको छाता सङ्गठनका अध्यक्षहरूलाई समेत समेटेर एउटा आर्थिक सुधार सुझाव आयोग गठन गरिएको छ। त्यसको वेटेज पनि राम्रो होस् भन्ने हिसाबले त्यसको मर्यादा समेत पनि त्यस हिसाबले गरिएको छ र उहाँहरू एउटा सिरियसली काममा लाग्नु पनि भएको छ। र मैले अपेक्षा गरेको छु कि साँच्ची नै समस्या केन्द्रित भएर समाधानका निम्ति एउटा गहकिला सुझावहरू उहाँहरूले दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यसबाहेक हाम्रो चाहिँ इकोनोमीलाई रिफर्म गर्ने सिलसिलामा केही महत्त्वपूर्ण सुझावहरू छन् भनेदेखि त्यो समिति नै मात्रै एउटा मात्रै ढोका छैन, हामी हर कसैले पनि सुझावहरू दिन सक्छौँ। म समिति समक्ष पनि अनुरोध गर्न चाहन्छु, सबै समितिका सबै मान्य सदस्यहरूसँग पनि अनुरोध गर्न चाहन्छु, यहाँहरूबाट पनि यो चाहिँ हाम्रो चाहिँ इकोनोमिक रिफर्मका सिलसिलामा कुनै त्यस खालका सुझावहरू छन् भनेदेखि ती सुझावहरू चाहिँ मैले पाऊँ, म त्यसका निम्ति पनि अनुरोध गर्न चाहन्छु।
यो सहकारी लघुवित्तको समस्याका सन्दर्भमा अहिले चाहिँ हामी धेरै नै छलफल गरिसकेका छौँ। एउटा निष्कर्षतर्फ सरकार अगाडि बढिरहेको छ। एउटा चाहिँ सेकेन्ड टियर एउटा मेकानिजम चाहियो भन्ने निष्कर्षमा हामी पुगि नै सकेका छौँ। अब यो विगतमा के भयो भन्दाखेरि हामीले सहकारी त बनायौँ, तर सहकारीलाई स्वनियमनमा छोड्यौँ। सहकारीको प्रिन्सिपल स्वनियमन, हामीलाई नियमन गर्ने अर्को कोही हुनु हुँदैन भन्ने मान्यता भयो। सहकारी पनि त्यही जोड दिएर अगाडि बढ्यो, ल त ल भने हामीले त्यसैमा गयौँ। गर्दै जाँदाखेरि स्वनियमन हुँदै जाँदाखेरि यहाँ आइपुग्यो। अब एउटा चाहिँ नियमन गर्ने मेकानिजम चाहिन्छ भन्ने कुरामा अब स्वयं सहकारीहरू पनि सहमत भएको अवस्था छ। सरकारले पनि त्यसका निम्ति सिरियस इनिसिएसन दिएको छ। यसले छिटै मूर्त रूप लिन्छ भन्ने मलाई लाग्छ। अब यसबाहेक चाहिँ यो छोटी भन्सारको प्रश्न पनि उठाउनु माननीय उपेन्द्र अहिले त हुनुहुन्न, जानुभएको छ। यो छोटी भन्सारको विषयमा मेरो चाहिँ के भनाइ छ भनेदेखि यो भन्सारको चाहिँ सङ्ख्या, छोटी भन्सारको सङ्ख्या हामी अनलिमिट बढाएर जाने यो ढङ्गले चाहिँ सोच्न हुन्छ या हुन्न भन्ने दुईवटा सिमिलर तर्कहरू छन्। त्यस कारणले यो डिमान्ड भएका छोटी भन्सारहरूलाई सम्बोधन गर्ने हिसाबले अहिले हामी सोचिरहेका छैनौँ भन्ने म यहाँ बताउन चाहन्छु। त्यसले चाहिँ त्यो छोटी भन्सार स्थापना गर्दा त्यहाँ दरबन्दी, त्यहाँ जनशक्ति, त्यो जनशक्तिको इफिसियन्सी भएन भनेदेखि त्यहाँबाट हुन सक्ने अरू प्रकारका राजस्व चुहावट, यी चिजहरूलाई पनि सँगै जोडेर हेर्नुपर्ने अवस्था छ। त्यसरी हामी हेरिरहेका छौँ। त्यस कारणले मैले चाहिँ मान्यज्यूहरूसँग के अनुरोध गर्न चाहन्छु भने कार्य सम्पादनका कहीँ क्रममा कहीँनिर समस्याहरू देखिएका छन्, त्यसलाई टु the point यहाँहरूले पोइन्ट आउट गरिदिनु होला। नभए अमूर्त ढङ्गले भन्दाखेरि के हुन्छ भने त्यसको त्यो खोज्न गाह्रो हुन्छ। त्यस कारणले कहीँ कसैले केही गल्ती गरेको छ भनेदेखि, जस्तो अघि आयो त्यो कर तिर्न जाँदाखेरि यो ढङ्गले दुःख दिने, अपमान गर्ने भन्ने कुरा, अपमान पनि गर्न पाइँदैन, घुस माग्न पनि पाइँदैन, त्यो घुस दिन पनि पाइँदैन। कसैले मागेको छ भनेदेखि तत्क्षण कारवाही हुन्छ। त्यो चिजहरूको अब तत्क्षण जानकारी पाऊँ भनेर म आग्रह गर्न चाहन्छु। एउटा अहिले चाहिँ उहाँ जानुभयो, के अरे हाम्रो मानेजी विराजजी जानुभयो, तर चाहिँ उहाँले एउटा प्रसङ्ग उठाउनु भएको छ, यो पुँजीगत खर्च, यो चाहिँ पुँजीगत खर्च हो कि फजुल खर्च हो कि आदि इत्यादि भन्ने खालको कुरा गर्नुभएको छ। स्वाभाविक रूपमा पुँजीगत खर्चले पुँजी निर्माण नै गर्नुपर्छ, पुँजी निर्माण गर्छ, पुनरुत्पादनकै निम्ति हो पुँजी लगानी गर्ने, उत्पादन पुनरुत्पादनका निम्ति नै पुँजी लगानी गर्ने हो। तर यस विषयमा यो जुन भ्युटारलाई जोड्नुहुन्छ नि, यो भ्युटारलाई चाहिँ सधैँ त्यो ताक्या ताकै गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यो ताक्या ताकै गुलेलीले नि केही नपाएर भ्युटार हो ताक्या ताकै गर्नुपर्छ जस्तो मलाई लाग्दैन। म यहाँलाई के बताउन चाहन्छु भने हामीले धरहरा बनायौँ, धरहरा बनाउनु चाहिँ आवश्यक थियो कि थिएन त? आवश्यक थियो। त्यो हाम्रो गौरव पनि हो, भत्किएको थियो, पुनर्निर्माण गऱ्यौँ, त्यसलाई त्यो पनि एउटा भ्युटार नै हो, बनायो, बनाउनै पर्थ्यो, पुनर्निर्माण गर्नै पर्थ्यो। अब झापामा एउटा भ्युटार बनाएको छ, सबैले गुलेलीले ताक्ने, त्यो चाहिँ जरुरी छैन। मैले के देखिरहेको छु भने त्यो भ्युटार कुनै पनि चिज बन्दाको भोलिपल्ट 100% अकुपेन्सीमा चल्यो चलेन भनेर मूल्याङ्कन गर्ने भने कुरा अलग हो। मैले चाहिँ यस्तो इन्टरनेसनल एयरपोर्टहरूको पनि हेरिरहेको छु। तपाईँ चाइनामा जानुहोस्, जापानमा जानुहोस्, अरू मुलुकहरूमा पनि जानुहोस्, बन्दाको भोलिपल्ट चलिरहेको हुँदैन। त्यसमा चाहिँ चलाउनका निम्ति केही एउटा चाहिँ पूर्व तयारीहरू पनि हुन्छन्, त्यो गर्नुपर्ने हुन्छ। तर केही समय लाग्ला, त्यो अलग चिज हो। तर चल्दैन भन्ने निष्कर्षमा हामी पुग्नु हुँदैन। त्यस कारणले मैले के देखिरहेको छु भने त्यो झापाको जुन बहुतले कम्प्लेक्स छ, त्यो बहुतले कम्प्लेक्स राम्रोसँग चल्छ, त्यसबाट लगानी रिटर्न हुन्छ र त्यसले मुनाफा दिन्छ। यो कुरामा विश्वास गर्नु। यस कारण केही समय कुर्नु पर्ला, त्यो कुर्ने धैर्यता गरौँ। तर यसलाई चाहिँ अब अनुत्पादक लगानी भनेर मानव त्यही भ्युटार बनायो हुनाले सारा अहिलेको अर्थतन्त्र यो दबाबमा आयो भने जस्तो खालको त्यो टिप्पणी नगरौँ न भन्ने मेरो अनुरोध हो। यिनै कुराहरू राखेर म फेरि चाहिँ एकचोटि यो सबै मान्यज्यूहरूप्रति, खास गरी वक्ता मान्यज्यूहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। साँच्चै धेरै त्यो एउटा इन्करेजिङ स्टेटमेन्टहरू मान्यज्यूहरूबाट आएको छ, मैले नोट पनि गरेको छु। र यो सबै अभिव्यक्तिको निम्ति फेरि एकपटक धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जहाँसम्म विधेयकहरूको सन्दर्भ छ, विधेयकहरू वास्तवमा यो चाहिँ समितिबाट छिटो पार्लियामेन्टमा जाओस् भन्ने मेरो चाहना छ।
त्यसका निम्ति समितिले आयोजना गर्ने बैठकमा सभापतिज्यूलाई म अनुरोध गर्न चाहन्छु, यहाँले आयोजना गर्नुहुने बैठकमा मिलेसम्म अर्थमन्त्री नै आउँछ। कदाचित अर्थमन्त्री आउनु पाएन भने पनि अर्थमन्त्रीले आफ्नो प्रतिनिधि पठाउँछ। बैठक चाहिँ यहाँले आफ्नो सुविधामा, समितिको सुविधामा आयोजना गर्नुभयो हुन्छ र छिटोभन्दा छिटो यी विधेयकहरू पार्लियामेन्टमा जाउन् भन्ने मेरो अनुरोध छ। यति भनेर आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।